अब चाहिँ म पसल जान लाग्यो। अनि आज पसल खोलेको चाहिँ 66 दिन भइसक्यो।
चटपटे भन्दा नि रिलेसनसिप प्यार हो नि।
मैले चाहिँ यहाँ भर्खर चटपटे बनाएर यहाँ दाजुहरूलाई दिइसकेँ है। जस्ट पसल बन्द गर्न लागेको। हेलो मेरो ह्यान्डसम अनि ब्युटिफुल गाइजहरू, welcome to my YouTube channel and another new vlog. It's me Nawaljang Khadka. यो के छ गाइजहरू, के छ ल सबजनालाई गुड मर्निङ। म चाहिँ अहिले उठियो हातमुख धोएर अब चाहिँ म पसल जान लाग्यो। आज म खाना नखाइकन जान आँटेँ है। त्यही हो। अनि आज पसल खोलेको चाहिँ 66 दिन भइसक्यो। जस्तो अब लुगा सुगा लाउने अनि चट्ट लाग्दिने है त। ल म चाहिँ अहिले पसल हिँडिसकेको, अब चट्ट पसलतिर जाने अनि मस्त बसिदिने है। त्यही हो, आज अब खाना साना नखाइकन हिँडेको। अब भरे घरबाट को आउँछन् अनि लिएर आउँछन् होला अहिले। म चाहिँ अहिले डौडा पुल अलि पारी कटेर जस्तो अहिले पसलतिर जाँदैछु है। ल म चाहिँ मेरो पसलमा आइपुगेँ है त। ल अहिले चाहिँ मैले यहाँ सामानहरू लिएर आइसकेँ। जस्तो त बुवाले अलिअलि मिलाउँदै हुन्छ, अब म पनि मिलाउनु पर्ने। अब बुवा चाहिँ खेत जाने भन्दै हुन्छ।
खाना तातिएर
ल तातेला
घामले भेटेपछि बनाऊ।
ल ल अब चाहिँ सामान मिलाइदिउँ है त। अगाडिको त उयो पकअप बिग्रियो झन्। ल मैले चाहिँ यहाँ सामानहरू सब मिलाएर राखिसकेँ। अहिले यहाँ हाम्रो बाहुन पण्डित दोस्त आछन्, रोशन दोस्त, त्यही हो। अनि मैले अघि खाना नखाइकन आएको थिएँ, जस्ट अहिले चाहिँ खाना ल्याइदिनु भएको छ बुवाले। खाना ल्याएर अनि बुवा अहिले खेततिर जानुभएको छ। अब खाना खाऊँ अनि त्यसपछि यो हल्का सरसफाइ कार्यक्रमहरू गर्नेछ। पुरो फोहोरै फोहोर भइरहेछ कि।
साथी तिमीहरू कति डे कति हो रे? 65 भने तिमीले 66 66 दिनसम्म आइपुग्दा कस्तो भइरहेछ अनुभव?
66। हजुर
रमाइलो भइरहेछ, गुड भइरहेछ। यो पसल चाहिँ होइन सुरु भएको चाहिँ 66 दिन भयो अरे होइन।
राम्रो
उहाँहरूले सुरु गर्नुभयो, बुवा र छोरा भएर हो।
बाबा। जस्तो अहिले यहाँ बुवाले चाहिँ चटपटे बनाउँदै हुन्छ अनि उहाँ सर आउनु भएको छ। उहाँ चाहिँ अहिले हेटौडाबाट काठमाडौँ सरी विराटनगर हिँड्नु भएको रहेछ। अनि त्यसैको अन्तरमा टक्क मेरो पसलमा होइन यो बाटो परेकोले आएर चटपटे खानु लाग्नु भएको छ। अनि यहाँ बाबाले चटपटे बनाउँदै हुनुहुन्छ। त्यही हो, अब उहाँलाई चटपटे बनाएर दिने अनि एकछिन गफसफ गरौँ होइन।
चटपटे भन्दा नि होइन हाम्रो के भन्छ रिलेसनसिप प्यार हो नि।
हजुर हो,
चटपटे के नै छ र।
हजुरको के छ अरे युट्युबमा नाम?
नेल्सन एलएलबी छ,
नेल्सन एलएलबी है।
नेल्सन अनि एलएलबी। ल ल ल ल ल दाइ है, ल ओके, आउने बेला भेट्छु है।
हस् दाजु, राम्रोसँग जानु होला, शुभयात्रा हजुरलाई। इक्जाम राम्रोसँग दिनु होला, बेस्ट अफ लक।
ल ल आउने बेला भेटौँला।
हस् हुन्छ, हस् हुन्छ,
अहिले मन निस्क्यो। ल विदेश बबाल चल्नुपर्छ है।
हस् हुन्छ, बाई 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 बाई, हस् हुन्छ।
ल बाई, ल बाई है दाइ। अब यहाँ सबै सबै प्याक गरेर म गाडी सबै
ल भर्खर यहाँ दाइ जानुभयो, नेल्सन दाइ है। उहाँ चाहिँ अहिले विराटनगर हिँड्दा रहेछ खासमा, इक्जाम दिनको लागि, मास्टर्सको इक्जाम दिनुको लागि।
टाढा छ हौ यहाँबाट।
अनि आउनुभयो मेरोमा, चटपटे लिनुभयो, प्याक गर्दै है लिएर जानुभएको छ। ल मैले चाहिँ यहाँ भर्खर चटपटे बनाएर यहाँ दाजुहरूलाई दिइसकेँ है। जस्ट उहाँहरू अहिले तपाईँहरू धरानबाट आउनुभयो है, धरानबाट काठमाडौँ हिँड्नुभएको रहेछ। दाइहरू यो गाडीमा आउनुभएको थियो। अनि दाइहरूको गाडीमा चाहिँ हेभी के भन्छ स्पोर्ट बाइक छ है। यो बाइकको नाम के अरे दाजु? सिबिआर होइन, सिबिआर बाइक छ। यो बाइक चाहिँ कसले हाँक्ने, तपाईँ कि उहाँ दाजुले? तपाईँले हो? ल दाइ के रेसिङहरू पनि गर्नुहुन्छ कि जस्ट नर्मल्ली? ए
होइन, घरिघरि गर्नु।
घरिघरि चाहिँ गर्नुहुन्छ। ए ल ठिक छ।
पुलिसले खेदाउँदा मात्र।
पुलिसले हेर्दाउँदाखेरि ए यो गाडीमा पनि दुःख दिँदो होला है पुलिसहरूले?
अहिलेसम्म दिएको छैन।
ए अहिलेसम्म केही भनेको छैन,
नर्मली कुदायो भने त केही भन्दैन।
मोडिफाई गर्नु भएको छैन होला नि त। ए मोडिफाई गऱ्यो भने त फेरि मामाको फन्दामा पऱ्यो भन्ने भिडियो खतरा आउँछ नि त। दाइहरू अहिले यहाँ चटपटे खाइरहनु भएको छ। अब यहाँ हाम्रो ओर्लिङको वर्कर दाइहरूलाई पनि चटपटे बनाइदिनु पर्ने छ है। चट्ट दाइहरूलाई कतिको बनाइदिउँ? 50को? सबैलाई 50को? 50 50 50 कति कति पुग्यो? 200 200को बनाइदिनु। जस्ट मजाक गरेर ल दाइ, नरिसाउनु ल। ल दाइहरूलाई चटपटे बनाइदिनु पऱ्यो है। आज चाहिँ अलि अगाडि नै आइपुग्नु भएछ है।
भाजा खानु पाएन नि त दिनभर।
आज अब फिक्स बन्छ, तपाईँले जे जे भन्नुहुन्छ त्यही त्यही बनाइदिने हो। ल यहाँ बन्ने चिज जति यहाँ बन्ने भने त फाल्टु त बन्दैन होइन।
ल ठिक छ, ठ्याक्कै उठाउने बेलामा आइपुगेको थिएँ।
अब अस्ति त्यतिकै फर्काएँ, आज चाहिँ जसरी भयो नि तपाईँलाई म सर्भिस दिएरै जान्छु। जस्ट अस्ति आउनु भएको थियो, तर त्यो दिन चाहिँ मैले पसल बन्द गरिसकेको कारणले बनाएको थिएन। जस्ट आज आइपुग्नु भएको छ। आज पनि उतैबाट आउनुभयो?
आज त अस्ति ताप्लेजुङबाट थियो, आज इलामबाट।
आज कहाँबाट आउनुभयो? ए अस्ति ताप्लेजुङ, आज खासमा तपाईँहरू के गर्नुहुन्छ?
आज इलामबाट।
एकछिन बस्छु ल तपाईँहरूसँग गफ गरेँ। तपाईँहरू चाहिँ खासमा के को हेर्नुहुन्छ? के के
हाम्रो विशेष अब भन्नुपर्दाखेरि जब हो।
के को?
जब चाहिँ हाम्रो कस्तो जब हुन्छ भने यो स्टिल स्ट्रक्चरको काम हो।
ए
स्टिल स्ट्रक्चर भन्नाले हाम्रो ब्रिजको काम, पुलहरू हो।
पुलहरू।
पुलकै साइड भिजिट गरेर आएको आज पनि अस्ति पनि।
ए तपाईँहरूले टेन्डर लिने?
टेन्डर त अब ठुल्ठुला ठेदारहरू हुन्छ, हामी चाहिँ ठुलो ठेदार होइन, शाखा परे, शाखामा हामी काम गर्ने।
ए शाखामा हो तपाईँहरू? ए
त्यसकै सिलसिलामा साइड भिजिट गरेर हामी फर्किने क्रममा चाहिँ सम्झेँ कि ओहो अस्तिको भाइ यहाँ चटपटे खानु पाएको भनेर एउटा टाइम दिएको थिएँ, एक दिन आउँला, एक दिन यही बाटो आउँला अनि चटपटे खाएर जाउँला भनेर उसको भाइले ठ्याक्कै सम्झेको।
ए ए
ल
ल ल अब उहाँहरूलाई मैले चटपटे बनाइदिनु पर्ने हुन्छ होइन। ल अहिले चाहिँ म यहाँ चट्ट उहाँहरूलाई चटपटे बनाएर भर्खर यहाँ बसेको, जस्ट उहाँहरूले लिँदै हुन्छ चटपटे। कस्तो लाग्यो हजुरहरूलाई? मिठो छ?
एकदम राम्रो छ।
होइन मिठो नमिठो जस्तो छ त्यस्तै भनिदिनु है, नमिठो भए म नेक्स्ट टाइम सुधार्ने कोसिस गर्छु।
हाम्रो यहाँ बनाएको चटपटे चाहिँ मलाई चाहिँ मिठो लाग्यो।
हजुर
त्यसमा मैले गुनासो कमेन्ट गर्नुपर्ने कुराहरू देखिएन है। चटपटे भनेपछि चटपटे भाँजा टाइपकै हुन्छ नि, गुलियो त कहाँ हुन्छ र, गुलियो जस्तो मिठाई जस्तो चिनी हाले जस्तो गुलियो त हुँदैन।
चिनी हालेको त हुँदैन। चटपटे भने गुलियो हुँदैन चिनी हालेको होइन।
मिठो छ एकदम।
अनि एउटा कुरा सोध्नु ल हजुरहरूलाई, अब नेक्स्ट टाइम आउँदाखेरि यसमा केही सुधार गर्नु छ कि छैन मैले?
मेरो तर्फबाट चाहिँ सुधार गर्नुपर्ने कुरा के देखियो भन्दाखेरि चटपटेको विज्ञ त होइन म, तर हिजो खाएको चटपटे र आज खाएको चटपटेमा अलिकति डिफ्रेन्ट स्वाद पाएर मैले त्यति मात्रै जाने कुरो मैले सेयर गर्न खोजेको।
हजुर हजुर हजुर
त्यहाँ अब चटपटेमा अलिकति मसला भनौँ या कुनै स्वादिष्ट कुनै किसिमको त्यस्तो मसलाको के अरे चटपटेको आइटम होला, I don't know, मलाई थाहा भएन। त्यो स्वाद र यो स्वादमा अलिकति डिफ्रेन्ट लाग्यो। योभन्दा अलिकति थोरै बेटर त्यो थियो, तर यो पनि बेटरै हो है मेरो तर्फबाट चाहिँ।
ल धन्यवाद। अब नेक्स्ट टाइम त्यत्तिकै बेटर गर्ने कोसिस गर्छु होइन। अब त्यही अनुसारको हुन्छ हुँदैन त्यो त थाहा भएन, तर म नेक्स्ट टाइम अझ बेटर गर्ने कोसिस गर्छु।
नेक्स्ट टाइम खाइसकेपछि त्यतिखेर पनि कुनै प्रतिक्रिया दिउँला।
हुन्छ। ट्रेन चलाए जस्तै।
फेरि बाटो छ, फेरि बाटो मलाई एकचोटि कुदाइहाल्छु नि।
ल अब चाहिँ मैले पसल बन्द गर्न लागेको, जस्ट अघि मान्छेहरू आउनुभएको थियो कस्टमरहरू, उहाँहरूलाई चटपटे अरू अरू चिजहरू दिएँ होइन। अब जस्ट पसल बन्द गरिदिउँ, त्यही हो।
अलिअलि व्यापार भयो, अब योभन्दा बढी चाहिँ हुँदैन होला, भए पनि अब योभन्दा बढी बसेर पनि हुँदैन, रात पर्न लाग्यो होइन। पसल बन्द गरिदिउँ है त। ल मैले चाहिँ सामानहरू सबै थन्काइसकेँ, अब लिएर मात्रै जान बाँकी हो। अनि यो म्याट उठाउनु बाँकी छ, अब यो एकछिनमा आएर उठाउनु पर्ला है त। आज चाहिँ अब पसल बन्द भयो है त। ल।